भालचोकमा बनेको जाँतो चाहिँ सबैभन्दा राम्रो जाँतो भन्छ नि। यहाँ बसेर खायो तिमीहरूले चाहिँ? हावा खाँदैछौ? चटपटे खाएको जस्तो लाग्यो त। तपाईहरुलाई मैले अगाडिको भ्लगमा पनि रिटारको घर देखाएँ हैन। सँगैको साथी चाहिँ यहाँ पनि छु नि। हेलो सेवारो, good morning, welcome back my YouTube channel. अनि न्यू डे न्यू भ्लग लिएर म तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु। म तपाईहरुकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ देख्न सक्नुहुन्छ मौसम यस्तो राम्रो खुलेको छ हैन। अनि मलाई तयार भएको देख्न सक्नुहुन्छ। म चाहिँ तयार भएर नानीहरूसँग आज पिकनिक जाँदैछु हैन। नानीहरूलाई पिकनिक लान्छु भनेको थिएँ, ड्राई पिकनिक जाँदैछौँ हामी नौमी डाँडा। अनि अब म चाहिँ नयाँ छु हैन, तपाईहरुले माया गरिदिनु होला। अनि माया गरिराख्नु हुनेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नानीहरू चाहिँ अघि अगाडि यहाँ बोर्डिङमा आएर बसेको छन्, हल्ला गर्दैछन्। अनि मेरो भाइ देख्न सक्नुहुन्छ मेरो पछाडि। अनि म चाहिँ यस्तो सास बढिरहेछ हैन। हुन्छ नानीहरू अघि आएर
आज चाहिँ हामी पिकनिक जान आँटेको।
प्रिन्सिपाललाई देख्न सक्नुहुन्छ। हिँड्नुहोस्। अब चाहिँ फाइनली तयारी भयौँ अनि हिँड्यौँ। अब साथीहरू थपिनुहुन्छ। अब चाहिँ हामी अगाडि लाग्यौँ। नानीहरू बाटोदेखि पनि अरू अरू जोइन हुनुहुन्छ। अनि मेरो नानीहरूको लाइन यस्तो ज्ञानी बनेर हिँडिरहेछन् मेरो नानीहरू होइन। यस्तो ज्ञानी छन्, यतिको ज्ञानी नानीहरू त कसैको छैनन् होला। यो बोक्नुपर्छ बल, बल बोक त एकजनाले। सेवा हटपटेर खेल्नुपर्छ माथि रोडको छेउछेउ है। अब रोडको छेउछेउ सुसना हिँड्नु अगाडि,
तपाईँले बाटो
रोडको छेउछेउ हिँड्ने, रोडको छेउछेउ छेउछेउ। यिनीहरूलाई त हजुर हो। अनि माथि दुई तिनजना छन् अझै। दिपक भाइ घर हेर है, तिम्रो घर हेर भाइ। अनि आज चाहिँ हामी वनभोज जाँदैछौँ नानीहरूसँग। अनि नानीहरूको मम्मीहरू पनि हुन्छ एक दुईजना, उनीहरू आउँदैछन्। हामी चाहिँ अगाडि जाँदै गर्छौँ भनेर हिँड्यौँ। अब यहाँदेखि चाहिँ मेरो भदैनी पनि एड भयो। 9 बजी नै रेडी भएको थियो ऊ चाहिँ, अनि आउँदैछ ऊ।
हेलो।
अनि अरू साथीहरू चाहिँ पछाडि आउँदैछन्। नारा दिदी हिँड्नुहोस् है, हिँड्नुहोस् है, हो हिँड्नु साह्रो पर्छ। अनि चेसुङ दिदी पनि आउनुभयो। हाई भन्नु चेसुङ। ल ल तुमाउ के गर्नुहुँदैछ हौ? यता हेर्नु न मेरो तुमाउ। ल म फोन गरिदिन्छु यहाँ। अनि हामी चाहिँ अगाडि गयौँ, साथी चाहिँ छोडिएर पछाडि। जयन्ती बुहारी चाहिँ नुहाएर लुगा लाउनु पनि नदी ल्याए। माथि यसो डाँडातिर घुमाउनु लगेको आज। बिस्तारै हिँड है। मेमोरिज नानीहरूको होइन, यहाँदेखि देख्न सक्नुहुन्छ यता।
बेलुन ल्याउने चाहिँ मै
यो बाटो चाहिँ नौमी डाँडा जाने बाटो होइन। तपाईँहरू पुरानो मान्छेहरूलाई त कतिलाई थाहा छ होला यो ठाउँ। अनि पहिला पहिला चाहिँ ऐतिहासिक बजारै हो क्या। पहिला पहिला चाहिँ कति ठुलो लाग्थ्यो नौमी बजार। अनि अहिले चाहिँ अब मान्छेहरूको घर घरमा दोकान छ, आवश्यक छैन नि त अब बजार जानुलाई। अनि अहिले चाहिँ मासुहरू मात्र काट्छ माथि बजारमा। अनि पहिला पहिला चाहिँ किनबेच गर्ने ठाउँ हरेक कुरा नौमी बजारमा हुन्थ्यो। मेला लाग्ने होइन, मान्छेहरूको भेटघाट गर्ने ठाउँै नौमी बजार। नौमी बजारले गर्दाखेरि कतिको घरबार भयो, कतिको घरबार टुट्यो पनि होला होइन। अनि पुरानो दिनहरू चाहिँ अब यस्तो याद छ मलाई पनि। म सानो हुँदाखेरि आमा तुम्माहरूसँग बजार गएको थिएँ क्या म पनि। अनि त्यो बजारमा चाहिँ मान्छे खुट्टा लाउने ठाउँ हुँदैन थियो, त्यस्तो लाग्थ्यो बजार। अब अहिले त फोन भयो, इन्टरनेट भयो। अनि यो इन्टरनेटले गर्दाखेरि चाहिँ अब मान्छेहरूको दूरी बढ्दै गयो कि, नभए त अहिले त्यसरी फोन यदि यस्तो अहिलेको समयमा नि फोनहरू नहुनु हो भने चाहिँ मान्छेहरू कति नजिक हुन्थ्यो होला। अनि देख्न सक्नुहुन्छ यहाँ सुन्तला यस्तो लटरम्मै झुलिरहेछ। नानीहरू चाहिँ गले यहाँ चौतारामा बस्दैछन्।
सर्टकटमा बनाउनै सकिनँ, 9 मिनट पुगिसक्यो।
यही हो नि सर्टकटमा फेरि फोन झारिदिन्छ है मेरो। कन्ट्रोल गरेर हिँड। हामी चाहिँ यो पहरामा आइपुग्यौँ। बिस्तारै हिँड्न लु, हिँड कान्छी तिमी पनि। अनि यहाँदेखि चाहिँ हाम्रो ठाउँ गाउँ देखिन्छ अमरपुर, देख्न सक्नुहुन्छ। होइन नि, यो गाउँ त पहिलादेखि नै यस्तो राम्रो थियो है। यहाँ चाहिँ कस्तो भने भालचोकमा बनेको जाँतो चाहिँ सबैभन्दा राम्रो जाँतो भन्छ नि, तपाईँहरूलाई पनि थाहा छ थाहा छैन होइन। यो हाम्रो भालचोकमा चाहिँ यो हाम्रो अमरपुरभरि चाहिँ यो जाँतो बनाउने ढुङ्गा पाइन्छ। अनि यहाँको जाँतो चाहिँ राम्रो पनि भन्छ। विशेषता हो क्या ढुङ्गाको चाहिँ यहाँ जाँतो बनाउने ढुङ्गा। अनि अरू ठाउँमा पनि हुनु त जाँतो बनाउने ढुङ्गा त पाइन्छ होला, तर यहाँको जस्तो राम्रो कहीँ हुँदैन अरे। अब अहिले चाहिँ अब मिल निस्क्यो, मिक्सरहरूले गर्दाखेरि यो कुराहरू त्यति साह्रो अहिलेको जेनेरेसनहरूलाई थाहा पनि छैन होला होइन। तर पहिलाको जेनेरेसनहरूलाई चाहिँ कति थाहा छ यस्तो कुराहरू होइन। यो हाम्रो ठाउँमा बनेको जाँतोहरू चाहिँ एकदम राम्रो अरे। अनि यहाँदेखि किनेर लान्थे पनि मान्छेहरूले। अनि यो बाटोमा उकालो हिँड्दाखेरि चाहिँ तपाईँहरू को कसलाई पुरानो दिनहरूको याद आयो होइन, प्लिज कमेन्ट गर्नु होला।
नौमी बजार जाने बाटो हो नि।
को को हिँड्नुभयो बाटो, सास बढेर हुरुक्कै भयो। अनि यस्तो छ बाटो चाहिँ, बुहारी अगाडि हिँड्नुभयो, नानीहरू हामीभन्दा अगाडि कुदेर गइसके। फाइनली हामी चाहिँ नौमी बजार आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ नानीहरू। अनि हाम्रो चाहिँ हालत पातला भयो, नानीहरूले छोडेर अगाडि आए, नाइरा र म पछाडि, भाइ पछाडि। अनि यो बजारमा चाहिँ यस्तो धेरै यादहरू छ, तपाईँहरूको नि याद जोडिएको छ होला यो ठाउँमा होइन। तपाईँहरूलाई कतिलाई नौमी बजार देख्नु मन लागेको थियो, मेरो भ्लगद्वारा तपाईँहरूले हेर्नुहोला। अनि हाम्रो ठाउँ चाहिँ यस्तो छ। अनि नानीहरू पनि आइपुगे। नानी टाढो जाने होइन, टाढो जाने होइन है। अरे साथीभाइहरू त अघि आइपुगेको छन् त, कसै कसैहरू त। अनि हाम्रो भाउजू चाहिँ अघि नानी ड्युटी ल्याउँदै ल्याउँदै ल्याउनु भएको रहेछ। अनि यहाँ चाहिँ आगो लागेछ कहिले। अनि यस्तो छ, म तपाईँहरूलाई देखाउनु गइरहेको छु होइन। यहाँ चाहिँ गोस लाइन हो, यहाँ चाहिँ मासुहरू काट्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ घर नेपाल। मेरो भाइ यस्तो राम्रो बजार लाग्थ्यो यहाँ।
2 वर्ष पछाडि है नौमी बजार। पहिलाको धान नाच्नेहरू, केटी लाने ठाउँहरू अरे, फौदारी गर्नेहरू
पहिलाको यहाँदेखि कतिको घरबार पनि भएको छ, कतिको घरबार बिग्रेको पनि छ क्या।
बिग्रेको पनि छ धेरै कुरा।
मेरो भाइको लागि चाहिँ यो नयाँ एक्सपिरियन्स हो होइन, नयाँ ठाउँ।
पहिला
यहाँ तपाईँहरूलाई पनि थाहा छ होला, यहाँ सबै ठाउँमा यस्तो होटल बनाएको हुनुहुन्थ्यो। त्यहाँ चाहिँ रोटी थुक्पाहरू खान पाइन्थ्यो, त्यस्तो थियो। अनि आज चाहिँ छैन, आज हामी नै छौँ होइन। बस नानी, अब फोटो खिचिन आँटेको छौँ। मेरी कान जानुहोस्, बस बस न, अनि सबै देखिन्छ त त्यसरी बस्दा सबै।
यहाँ ल्याऊ, यहाँ फुपूले ब्याग दिनुहुन्छ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ दिनु।
अब हामी चाहिँ फाइनली यहाँ आइपुग्यौँ। हाम्रो बुहारी भाउजू देख्न सक्नुहुन्छ। अनि भाउजू तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? छिटो आउनु है। यहाँ नि हाम्रो केटाकेटीहरू देख्न सक्नुहुन्छ यसरी। अनि अब आज हट पटेटो खेलाउँछु यिनीहरूलाई। चेसुङ अलिकति ब्याक सर त, यो बोइजहरू चाहिँ साह्रो नजिक भएर बस्यौ नि फेरि। भाउजूहरू पनि आइपुग्नु भयो। अब चाहिँ यहाँ आउनु न। ठिक्क भयो। बोइज तिमीहरू ब्याक भयो त। फाइनली हाम्रो भाउजूहरू पनि आइपुग्नु भयो, देख्न सक्नुहुन्छ। तर हिँडाइ मच्यो नि भाउजू।
तर हिँड्यौँ नि आमा चढाइ हिँड्दा।
ल बस्नु भाउजू पनि यहाँ। जस्तो जस्तो आफ्नो भागमा पर्छ न त्यो नगरै खाने नि।
नचल नचल, ढुङ्गा छ यता पछाडि,
त्यसो नगर न।
पछाडि ढुङ्गा छ ल।
यो गुल्लै छ हौ ल।
सिङ्गरहरू।
तिमीहरू अलिकति ब्याक सर त।
यो सबैजनाले खोसाएको।
सेवा मेरो कुञ्चन चाहिँ अझै खान्छ अरे, थप्दैछ होइन। यो सानोतिनो कुराले त अगाउँदैन नि त यो पनि। आइसमा तिमीहरूको मम्मी त अब वर्षमा बितिसक्यो, खै आउँदैन। घर लिप्नु पर्नेछ नि त उनीहरूको चाहिँ, अनि घर लिपेर आउँदैछन् होला।
अनि गाडी जान्छ, अनि त्यहाँ तलबाट आउनु त निकै टाइम लाग्छ।
हामीसँगैको साथीहरू उनीहरू आउनु ढिलो गरे, अलिक हतार गरिरहेको छु। अनि देख्न सक्नुहुन्छ हाम्रो नानीहरू। अनि यिनीहरूलाई चाहिँ पछिसम्म यादगार होस् क्या, मेमोरिज होस्। अनि हाम्रो भाउजू चाहिँ ड्युटीदेखि नै आउनुभयो, भाउजू चाहिँ ड्युटीदेखि यता आउनुभएको हो। अब चाहिँ फाइनली साथीहरू पनि आइपुग्नु भयो। ढिलो आएर है, ढिलो आएर। होइन, तपाईँहरू आफै भन्नुहोस्, यति ढिलो गर्ने मान्छेले कसरी जागिर खायो होला होइन? होइन, जाउँ भनिसक्दा त हिँडिसक्नु पर्ने मान्छे हो त। अनि अब पर्खिनु भन्नुहुन्छ। ल नानीहरू सबै अलिकति साइड सर्नु त, अलिकति साइड। साइडको मम्मी अनि मुना, लु बसौँ आफ्नो सबै। हजुर कहाँ जाने?
दोकान
है पर्दैन, कञ्चन मिसले ल्याउनु आफ्नो छ।
अन्त कञ्चन मिससँग आउनु न।
ए भाउजूलाई डर लागेर कञ्चन मिसको घर देखाइदिनु है।
ल केही चाहियो भने फोन गर्नु ल।
ल नवीन, ल ल अबको क्रममा सुसना राई आउनु हुँदैछ। कुन गीत गाउनु हुने कि के गर्नुहुने? गीतै होला अब।
मलाई हेर्छौ म आएपछि।
लु रेडी 1 2 3 स्टार्ट।
ज्याकेट लाउनु भएन?
हुँदैन।
छैन सरम मलाई मायामा हृदय चुरेर आजको यो गोरो साँझ फर्की आए तिम्रै माझ, तिम्रै नै गीतमा गाउँदैछु हेर, सुनिदेऊ तिमी उभिएर, मायाको डोरीले मलाई बाँध।
यता आउनु त छोरा, यहाँ आउनु। अनुराग ढकाल बोइज अनि गर्ल्स, बोइज गर्ल्स गर्ने हो नि त। लु उठ्नुहोस् अनुराग। मजा छन् साथीहरूलाई होइन, तातो घाममा आएर फोनै मात्र चलाऊ है केटी हो।
पारी डाँडै पारी मेरो मन वर्षौँ दिन नै बिति गयो। ए thank you. आएर
अनि गीत त गाउन आउँछ होला नि त। सेवा हाङ लिङ्दैन, सेवा नसकिने भयो अहिले।
नसकिने यिनीहरूले केही
कसैलाई इच्छा छ गीत गाउने? इभाना छोरी, निर्ता हो। नुमा हाङ लिम्बू कुन साङ लिङ्दैन हो?
मलाई थाहा छैन,
मलाई थाहा छैन। बेबी फिङ्गरले गाउनुहुन्छ। लु उठ, लु उठ बेबी फिङ्गरले।
मलाई आउँदैन गीत गाउनु।
ल ल यता हेरेर ल ल रेडी 1 2 3 स्टार्ट।
यहाँ त चलेको छैन र।
टिप्न मन लाग्छ। Okay, all of you clap your hands. Wow. ल अब नुभाङको टर्न, आउनुहोस् नुभाङ। ल साहिलको टर्न आउनुहोस्। साहिल राई। ल निशा लोलीको टर्न आउनु। मेरो छोरा गएछ पो भनेको त यहाँ। ओके, त्यसो कुन गीत गाउनुहुन्छ? कुन गीत? रेडी 1 2 3 स्टार्ट। माइरा दिदीको टर्न। राई पिकनिक चाहिँ आज यति नै हो। अनि केटीहरू पनि खतरा खतरा भएर आए। अब नानीहरूलाई यहाँ गेम खेलाउने छौँ। बिजी भए तापनि उसले अलिकति टाइम निकालेर मेरो पिकनिकमा सामेल भएकोमा धन्यवाद।
अति उमा चर्को
सबैजना नानीहरू बस।
हेर्दो रहेछ।
यो चाहिँ हामी चटपटे होइन है, यो चाहिँ त्यतिकै झानेहरू। अनि अहिले चटपटे बनाउँछौँ एकछिनमा। कतिजना छन् हौ साथी?
हेर न कस्तो राम्रो छ हौ फोन त।
मन पर्यो?
थाप्नु होला यहाँ। आउनु न नुबा।
ल म आएँ। कुरकुरे मलाई दिएर आफै खाने। ल मिसालु पनि आइपुग्नु भयो।
1 2 3 गो। ल छोडिदिनु न, छोडिदिनु पऱ्यो, त्यसले बजाओस् न त। लु तपाईँ हेर्नु गेम खेलेको। Okay, ready, 1 2 3 start. Divanshu, छिटो देऊ है एसपी। ल देऊ सन्ध्यालाई देऊ।
छिटो छिटो।
होइन, नुबाकोमा टिङ गरेर पर्छ नि। नुबा होइन, तिमी फ्री एक महिना, त्यसो चाहिँ विनर भएको छ। ऊ डान्स क्लास एक महिना उसलाई फ्री अहिले। All of clap hand. खेल्दिनँ भन्ने मान्छेले खै तिमी चाहिँ निस्केन, म तिमीलाई खिच्छु। हाम्रो क्यामेराम्यान चाहिँ सुजा थियो। सुजाले यस्तो राम्रो क्यामेरा खिचिदिनु भयो होइन। Thank you Suja, very very much. यता हेर न। नानीहरू नजानु है अगाडि ल। अब चाहिँ हान्न जस्तो छ।
लाइक सब्सक्राइब गरिदिनु होला। कमेन्ट भ्लगमा सब्सक्राइब गरिदिनु होला।
छोड।
उतल।
हामीले यसरी फोटो खिच्यौँ होइन, तपाईँहरूले फोटो पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो साथीहरू, मेरो नानीहरू, हेलो। अनि हामी चाहिँ यहाँ ड्राई पिकनिक आएको होइन, पिकनिकमा चाहिँ फेरि चटपटे मात्र छ है। अनि नानीहरू सबै कुद्यो। लु सबैजना कन्ट्रोल गरेर एक ठाउँ राख त, लु यहाँ गोलो बनाऊ।
सबैजना आऊ, सबैजना।
सबिता डन, तिम्रो यो कानमा के लगाएको लगाएको गर्छौ है त्यो? मिस आउनुहोस् ल, मिस तपाईँ चटपटेको सोली बनाउनुहोस् ल। होइन यहाँ पर घाममा बस्नुपर्छ। अनि अब चाहिँ हामीले फाइनली फोटोसुट पनि सक्यौँ होइन। अनि आज चाहिँ हाम्रो बुहारीलाई ठिक पारेर हतार, बिचरालाई हतार हतार कपाल पनि त्यस्तो बनाएर ल्याइदिउँ। के भयो होइन, म त त्यस्तो छुच्चो छु है फेरि, छुच्चो। अनि अब चटपटे खान्छौँ हामी। अनि यो चाहिँ अमरपुर नौमी बजार लाग्ने ठाउँ होइन, नौमी मेला लाग्ने ठाउँ। अनि पहिला पहिला चाहिँ महिनामा एकचोटि कसरी मात्र लाग्थ्यो अरे, अनि अहिले चाहिँ 15 गते र 1 गते गरेर लाग्छ। अनि पहिला चाहिँ यस्तो धेरै यो बजार होइन यस्तो खतरा लाग्थ्यो, हामी सानो हुँदाखेरि आउँथ्यौँ। अनि अब अहिले चाहिँ बजार व्यवस्थापनहरू चाहिँ अब ठाउँ ठाउँमै छ होइन, त्यो भएर बजार सुक्यो। अनि तर पनि हाम्रो यो ऐतिहासिक ठाउँ हो, सबैले माया गर्नुपर्छ, जोगडा गर्नुपर्छ होइन। अनि त्यही भएर हामी चाहिँ यहाँनिर यसरी पिकनिकको लागि आएको छौँ नानीहरूसँग। तपाईँहरू पनि यस्तो इच्छा लाग्छ, इच्छुक हुनुहुन्छ भने आएर यहाँनिर रमाइलो गर्नु सक्नुहुन्छ। तर फोहोरहरू चाहिँ व्यवस्थापन गरेर मात्र जानुहोला, हामी पनि व्यवस्थापन गरेर जानेछौँ।
कहिले बनाउँदैछु म।
हजुर यतिको हुनु पर्यो। यहाँ के गर्दैछौ तिमीहरू?
खेल्दैछु।
खेल्दैछौ? लु जाउँ चटपटी खान। आऊ नारा दिदी आउनुहोस्। दिवाङ छु। यो चाहिँ हाम्रो बुहारीले चटपटी गर्नुहुँदैछ, भाउजूले सघाउनु हुँदैछ। के थियो यहाँ सघाउन, सघाउन, चाउचाउ फुटाउन, यहाँ चाउचाउ फुटाउन।
मेरो ढाड।
यस्तै छ ल, यहाँ बसेर खायो तिमीहरूले चाहिँ। अरे हो, आधी भुराहरू चाहिँ यहाँ बसेर खान आँटेछन्। मिलेर बस एक ठाउँ, मिलेर बसेर खाएको होस् मिस।
होइन, हामी हावा खाँदैछौँ।
हावा खाँदैछौ? चटपटे खाएको जस्तो लाग्यो त।
चटपटे र हावा।
चटपटे र हावा खायो। कञ्चन मिस पनि बस्नु न त खानु।
खै को को खाने लु
छुट्ने कुरै भएन नि होइन म्याम? हामी सबै भेला भयौँ। अब चाहिँ चटपटे देख्न सक्नुहुन्छ यस्तो कलरफुल। धन्न हिँड्नु चाहिँ साह्रो परेर धन्नै बिहोस भएनन् नाइरा दिदी। अब चाहिँ हामी जाने तयारी हुँदैछ। अब चाहिँ हामी जान आँट्यौँ होइन। कसैले ब्याग भिरे, कसैले नानी भिरे, मेरो भाइ त्यहाँ छ। अनि मैले चाहिँ आइसमालाई यो गोलको टिपाएर दिएको छु, आइसमाले बोकिरहेछ होइन। अनि हामीले चाहिँ खाएर फोहोरहरू टिप्यौँ। लौ त कान्छी यो पनि फोहोर यहाँ लगाउँ। हाम्रो कञ्चन मिसहरू पनि आउनुहुन्थ्यो, thank you Kanchan miss भनेर। अनि सबै घुरा लु नानी लाइन लाग, पहिला लाइन लाग। ओ यो माथि रोटै रोटै ल लाइनमा, लाइनदेखि बाहिर ननिस्किनुहोस्, तपाईँहरू नि हिँड्नु न छिटो यहाँ लाइनमा। अनुराग परदेखि उकालो जानुहोस्, तपाईँ यता आउनुहोस्। ल नानीहरूको साथ आऊ, साथ। नेसलको मम्मी जाउँ छिटो।
सबै आउला।
के भन्दै ल्याङ ल्याङ गर्दैछन् है साथीभाइ हो। अब चाहिँ हामी फाइनली पिकनिक खाएर लाग्यौँ। देख्न सक्नुहुन्छ मेरो लामो लस्कर, मेरो साथी, मेरो साथीदेखि नि माथि होइन। अनि सेसे तिमीले गीत गाएनौ तर तिमीसँग म एकदम रिसाएको छु। अनि यो नौमी बजार चाहिँ पहिला यस्तो बजार लाग्थ्यो, कति राम्रो लाग्थ्यो, ठुलो लाग्थ्यो। अनि त्यतिखेर चाहिँ अब तपाईँहरूलाई कतिलाई चाहिँ नौमी बजारको यादहरू ताजा भयो होला होइन। यो नानीहरूलाई यहाँ ल्याउनुको उद्देश्य पनि यही हो कि नानीहरूले नौमी बजार भन्ने ठाउँ यस्तो रहेछ भनेर देखुन् चिनुन् होइन। उनीहरूले अब लागि परेर यिनीहरू त यहाँ आउँदैनन्, अनि उनीहरूकै लागि मैले यो ठाउँ चाहिँ ल्याएको हो।
अझै लाग्छ।
अनि देख्न सक्नुहुन्छ पछाडि मेरो साथीहरू, अगाडि नानीहरू।
खान्छ नि म खान्छु नि।
मेरो नानीहरू यस्तो सन्तोकी छन् होइन।
मिस मेरो त अझै पैसा बाँकी नै छ।
पैसा बाँकी छ, खै जयन्ती बुहारी फेरि?
मेरो झोला हेर्नु होला।
ए आऊ तिमीहरू छोड्यो। केटाकेटीलाई यसो डुलाउनु ल्याएको थिएँ आज। अनि हजुर नाइरा, तिमी यहाँदेखि यता माथि जानु ल मम्मी भएकोमा।
बाई।
अँ उसको मम्मी माथि नै हुनुहुन्छ नि त। अनि अब हामी यता होइन पुऱ्याउनु जानु पर्दैन, यही हो स्कुल, यहीँदेखि माथितिर। नाइरा लु आउनुहोस्, दादासँग जानुहोस् लु, अनुराग जानुहोस् ल। सक्यो नानीहरू जाउँ कि जाउँ भन्थे होइन, पुऱ्याइ पनि दिउँ। आज यिनीहरू कस्तो गलेर सुत्छन् होइन, भुरकुट गर्छन् है आज। हामी यही स्कुल आउँथ्यौँ, यही बाटो आउँथ्यौँ स्कुल आउँदाखेरि, यो बाटो आउँथ्यौँ। अनि यहाँ भैँसीको कटेरो थियो, कसलाई थाहा छ होइन, कमेन्ट गर्नु होला। अनि अहिले पनि यस्तै छ ठाउँहरू। अनि हामी चाहिँ स्कुल जाँदाखेरि यो बाटो हिँड्थ्यौँ। अनि कस्तो मैले मेरो साथीहरूलाई धेरै सम्झेको छु, I miss you so much भन्न चाहन्छु। हामी चाहिँ यो घरमा यस्तो डराउँथ्यौँ है, तपाईँहरूलाई थाहा छ कि थाहा छैन। स्कुल जाने साथी चाहिँ कति हुन्थ्यौँ तर पनि यो डराउँथ्यौँ। अनि भन्ने बिर्सेछु, अनि सँगैको साथी याद आयो, धेरै सम्झेको छु भन्ने, तर सँगैको साथी चाहिँ यहाँ पनि छिन् है।
यहाँ छु है, ब्याग खतरा बोकेर।
हामी चाहिँ सँगै पढेको हो होइन। ओ केटी के बिहोस भयो त? अनि विजय दाजुको घर। अनि सुन्तला बारी पनि यस्तो, सुन्तला नै यस्तो मजाले फलेको छ विजय दाजुकोमा। यो चाहिँ डेरी अगाडिको चाहिँ, अनि यहाँ गाडी देख्न सक्नुहुन्छ, धुलो उडाएर फेरि उस्तै। फ्रीको पाउडर। यता हेर न त चेसुङ। ए लजायो, मजा आएन मान्छेको चाहिँ होइन। राजेन्द्र गुरुको घर हो यो चाहिँ। अनि यो उकालो ओह्रालो हामी यस्तो हिँड्थ्यौँ स्कुल जाँदाखेरि, हो कि होइन भन त केटी हो?
रमाइलो हुन्थ्यो फेरि होइन त्यो बेला, साँच्चै रमाइलो हो।
अँ कति रमाइलो हुन्थ्यो त साँच्चै, 5 मिनटमा नै पुग्थ्यौँ हौ स्कुल। अनि कान्छा दाजु, जेठा दाजु, साइला तुम्बा, तपाईँहरूको घर अहिले यस्तो भएको छ, यहाँ हेर्नु त, तपाईँहरूको घर अहिले यस्तो भएको छ, तपाईँहरूले छोडेर कहाँ जानुभयो। यो घर देख्दा चाहिँ तपाईँहरूको धेरै याद आउँछ तुम्बा दाजु होइन, तपाईँहरूलाई धेरै सम्झेको छु। तपाईँहरूलाई मैले अगाडिको भ्लगमा पनि डिटारको घर देखाएँ होइन, अहिलेको भ्लगमा मैले यो घर देखाएको छु। ल आउनुहोस्, यहाँदेखि ओह्रालो हो। अब मोबाइल मम्मी सिरियस होइन नानी नकुद। अनि यो चाहिँ हाम्रो हेड सरको घर हो, दीक्षा अनि दिवसहरूको घर होइन, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मास्लो गाउँ। अनि हामी चाहिँ यो बाटोबाट स्कुल जान्थ्यौँ आउँथ्यौँ होइन। अनि कति भोक लाग्थ्यो, यो बाटो थियो हाम्रो। अनि साथीहरूलाई थाहा छ थाहा छैन कता पुगे मसँगको साथीहरू, एउटा साथी त यहीँ अगाडि छ। अनि यो नस्पातीको बोटमा नस्पाती खान्थ्यौँ हामी होइन, कसलाई थाहा छ। अनि यो उकालो ओह्रालो हिँड्थ्यौँ, कति याद छ यो दिनहरू। अहिले त हामी यस्तो भयौँ होइन। अनि यो गल्ली कसलाई याद छ, कसले सम्झेको छन्। अनि यहाँ ओ यो के पो भन्ने पाउँछ नि एउटा, हामी टिकोरमा मल्ल्याडो होइन?
कम्ता खान्थ्यौँ हामी।
अँ छ अझै पनि, खै थाहा छैन।
उही छ त बोतल। यही
अँ यहाँ नस्पाती र ओखर थियो, मल्याडो थियो। यो के हो यस्तो राते अमिलो अमिलो हुने खान्थ्यौँ। अनि मल्लेरो अरे मल्लेरो, जेसुकै होस् होइन, जे भए पनि हामी यस्तो चोर्दै खान्थ्यौँ होइन हौ। अनि कति भोक लाग्थ्यो हामीलाई यो अमरपुर स्कुलको याद है। अनि मसँग पढ्ने केटीहरू चाहिँ एउटा दुइटा चाहिँ यहीँ छन् मसँग, यिनीहरू चाहिँ भाग्यमानी रहेछन् म जस्तै होइन।
हामी त भाग्यमानी त यहाँ।
अम्माको गिठा होइन, यहाँ यो त अम्माको गिठा पाउँदैन थियो किनभने यहाँ चाहिँ नि लेक भएर। अनि यसरी सुन्तला रोपेको भए त कहाँ हामीले त बाँकी राख्थ्यौँ होला त होइन हौ सङ्गीता? अहिले त यहाँ सुन्तलै सुन्तला छ होइन, हामीले खान्छै भनेर होला कि हामीले मासिदिएर होला कि होइन। अनि त्यस्तो थियो, खान्थ्यौँ, रमाइलो गर्थ्यौँ, यो ओह्रालो कति हिँड्थ्यौँ होइन हौ केटी? कसलाई सम्झेको छौ तिमीले भन लु।
ए म त सबैलाई सम्झेको छु।
हामी मात्र हाम्रो ब्याचमा बोल्ने पनि हामी मात्र हो, अरू बोल्दैनन्, अरू सबै ठुलो पल्टेर उ गरे नि।
हामी दुईजना आउँछौँ।
तपाईँहरू चाहिँ मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला होइन। तपाईँहरू म चाहिँ अब नयाँ छु अनि मलाई कति कुरा बोल्नु आउँदैन, अनि तपाईँहरू चाहिँ कमेन्टद्वारा सिकाइदिनु होला भन्न चाहन्छु। अनि यस्तो आज हाम्रो चाहिँ दिन तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भनेर म सम्झिन्छु। अनि नकुद नानी। अनि मेरो पछाडि गुटुङटुङ देखिराख्नु भएको छ। सविताले भनेको सुन्नुभयो होला नि, यस्तो कुद्ने उसको हातमा पर्ने भने पछारिदिन्थ्यो होइन। ऊ अलिक खतरै छ होइन, होइन कति साह्रो खतरा छन् जाँदा पनि, अन्त जाँदा पनि गुटुङटुङ, आउँदा पनि गुटुङटुङ। लिम्बू बाबालाई चाहिँ के भयो, लिम्बू बाबा चाहिँ सके खै सुत्केरी धारा भन्थ्यौँ। अब
हो कि नरन हो?
यहाँ पछि बर्खामा मात्र पानी आउँछ यहाँ। अनि यहाँ यो धारामा चाहिँ हामी पानीहरू खान्थ्यौँ, हातखुट्टा धुन्थ्यौँ, कति नै सफा भएर जान्थ्यौँ जस्तो गफ गरेँ होइन। तर सफा भएर चाहिँ जाँदैनथ्यौँ होला हौ।
अलिकति त बस्छ नि त अनि।
आफूसँगको साथीहरूलाई त थाहा पाउँछन् र रिसाउँछन् होला, रिसाउँछौ है तिमीहरू, सुनिराख। तिमीहरू चाहिँ पढेर राम्रो राम्रो ठाउँमा पुग्यौ, हामीले चाहिँ यो ठाउँ छोड्नु सकेनौँ, केटाकेटी हो होइन। अनि उतालाई चाहिँ हाम्रो भाउजूहरू चाहिँ के गर्दै रहेछन् यस्तो मजाले। गोम्री मलाई पनि है पाइन्छ पाइन्छ। अनि यो चाहिँ राजन काकाको घर हो। अनि अहिले त गाउँहरू सबै छोडेर मान्छेहरू कता कता गइसके, घर यस्तो राम्रो भए पनि के गर्नु, कोही छैनन्। यता हेरिदिनु बुहारी एक झलक। हाम्रो बुहारीलाई चाहिँ अघि जाँदा पनि भारी बोकाएको देख्नुभयो होला होइन, आउँदा पनि भारी बोकेको, तर हामीले हेपेको होइन। बुहारी रहर गर्नुहुन्छ। अनि म जेसुकै भए पनि म फुपू सासू हो, अनि फुपू सासूलाई नबोकाएको बुहारीले। देख्न सक्नुहुन्छ यो एसिकाहरूको घर। यहाँ आमा पनि साह्रो बिमारी थिइन् भन्थ्यो होइन, कस्तो भयो ठिकै। अब चाहिँ भाउजूको जाने ठाउँ आयो होइन, भाउजू यहाँदेखि उता जानुहुन्छ।
ल बाई बाई तपाईँहरूलाई।
बाई दिवांशु, बाई सानो, बाई। चटपटे पिकनिकले नि साह्रो बनायो होइन। भाउजू जानु ल, ल अब भोलि भेटौँ।
राम्ररी जानु।
ल भाउजू चाहिँ यतादेखि जानुहुन्छ यो बाटोदेखि।
अब भोलि भेटौँला ल।
अनि अहिले हामी चाहिँ यो बाटो जाँदैछौँ। नानीहरू सरपष्ट भएर कसै कुद्ने गुटुङटुङ, कसै के। हामी यस्तो यहाँ हजुर
के थियो भनेर नि।
आज नानीहरूलाई पिकनिक लगेको। तिमी पुऱ्याइदिन्छौ?
निरज र म
आमा यो रोडै रोड जाँदाखेरि पुगिन्छ। पुऱ्याइदिने त? ल ल चेसुङलाई चाहिँ हाम्रो सेवाहाङले अनि कसले इनसले पनि, इनस सेवाहाङले चाहिँ पुऱ्याइदिनु आँट्नु भयो होइन। Thank you नानीहरू। चेसुङ त्यसो नि दादाहरूसँग जानु ल, बाई सानो।
यस्तो यहाँ त चित्रकले नि।
नानीहरूले पुऱ्याउँछ भने त यिनीहरू त ठुलै छन् नि त। लु आउँदाखेरि गाडीको रोड ए आउनु ल।
मिस यहाँनिर पहिला क्लास थियो हो।
होइन नि, यो चाहिँ मलामी पार्टी हो भाउजू। केटाकेटीलाई यसो घुमाएर ल्याएको नि। यता सेवा तिमी चाहिँ आउने यता। ए सेवा कि सेसे खै तिमीहरूको नाम पनि उस्तै। अब हामी चाहिँ पानी खाएर जान्छौँ होइन। यो धारा चाहिँ कसलाई याद छ होइन, कसलाई माया लाग्छ। यहाँ हेर्नु अझै पनि पानी त्यस्तै ताजा ताजा चिसो चिसो पानी। निशलको मम्मी लु धन्यवाद ल। अब ऊहरूलाई चाहिँ मैले यहाँ बोलहरू बोकाएको थिएँ नि त, अनि हामी चाहिँ यहाँदेखि यसरी अगाडि हिँड्यौँ, बुहारी र म चाहिँ यतापट्टिको बाटोमा। ल बाई बाई, राम्रोसँग जानुहोस् है छुट्टुमै। हामी चाहिँ यता र उता भएर छुट्टिँदै आयौँ। अनि तपाईँहरूले चाहिँ अहिलेसम्म मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो भएन थाहा छैन, कमेन्ट गर्नु होला। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। अनि त्यसो भन्दै आजलाई यहीँ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। Thanks for watching.